Hello guys, welcome to our today's video. आज चाहिँ हामी अपरेटर्स इन जाभास्क्रिप्ट भन्ने पढ्दैछौँ है। अपरेटर्स इन जाभास्क्रिप्ट भने के हो, अब पहिले हामीले त्यो बुझौँ है। What is operator? Operator is a tool that tells the computer what to do with values. भ्यालुजसँग के गर्ने भनेर कम्प्युटरलाई भन्ने एउटा टुल हो अपरेटर भनेको। अरिथमेटिक अपरेटर्स, फर्स्टमा चाहिँ डिफ्रेन्ट टाइप अफ अपरेटर्स हुन्छ। फर्स्टमा चाहिँ हामीले अरिथमेटिक अपरेटर पढ्नुपर्छ है। What is arithmetic अपरेटरमा चाहिँ के हुन्छ, पहिला एड हुन्छ होइन, त्यसपछि सब्ट्र्याक्ट हुन्छ, मल्टिप्लाई हुन्छ, डिभाइड हुन्छ, अनि टोटल त यो भइहाल्यो होइन। रियल लाइफमा चाहिँ calculating total bill while shopping, bill बनाउँदा चाहिँ हेल्प गर्छ कि अरिथमेटिक अपरेटरले चाहिँ। अब कम्पेरिजन र लोजिकल अपरेटर भनेको के हो? कम्पेरिजन अपरेटर्सले चाहिँ के गर्छ भने यसले पहिला भेल्यु चेक गर्छ क्या कम्पेरिजन अपरेटरले। जस्तै अब के भन्छ, बिगर अर स्मलर कुन भेल्यु छ त्यो हेर्छ, त्यसपछि इक्वल छ कि नै, अनि त्यसपछि इक्वल ओन्ली भेल्यु भयो दुईवटा इक्वल टु हुन्छ, अनि भेल्यु प्लस दुईवटा टाइप छ, भेल्यु प्लस टाइप इक्वल छ भने चाहिँ तिनवटा इक्वल हुन्छ। अनि त्यसपछि सेम यहाँ जस्तै ट्रु भेल्यु दुईवटा भेल्यु के भन्छ इक्वल भयो त्यहाँ ट्रु भयो, त्यहाँ तर भेल्यु प्लस टाइप छ तिनवटा इक्वल छ, तर एउटा चाहिँ दुईवटा भेल्यु सिमिलर तर टाइप फरक भयो भने चाहिँ फल्स हुन्छ कि। लजिकल अपरेटर्स कम्बाइन कन्डिसन कस्तो हुन्छ, अब जस्तै के भन्छ एउटा दुईवटा लजिकल अपरेटर हुन्छ होइन। लजिकल अपरेटरमा चाहिँ एउटा एन्ड अपरेटर हुन्छ, अनि त्यसपछि अर अपरेटर हुन्छ होइन। अनि एन्ड अपरेटरमा चाहिँ हामीले के बुझ्नुपर्छ भने जस्तै एन्ड अपरेटर भनेको बोथ मस्ट बी ट्रु के, दुइटै ट्रु हुनु पऱ्यो कि। अरमा चाहिँ के हुन्छ भने एउटा मात्रै ट्रु भयो भने सबै भेल्यु ट्रु हुन्छ। जस्तै एन्ड अपरेटरमा चाहिँ के हुन्छ भने जस्तै दुईवटा भेल्यु ट्रु छ होइन, दुईवटा भेल्यु ट्रु छ तर त्यो भयो नि चाहिँ एन्ड अपरेसन चल्छ, तर एउटा भेल्यु त्यहाँ फल्स भयो भने कामै गर्दैन। तर अर अपरेटरमा चाहिँ के हुन्छ भने जस्तै एउटा भेल्यु मात्रै ट्रु भए पनि ट्रु हुन्छ कि, त्यही हो। जस्तै के भन्छ यो डबल चेकवाला छ नि, डबल इक्वल टुवाला छ नि, त्यसमा चाहिँ के एउटा यसले भेल्यु चेक गर्छ होइन, त्यसपछि यसले चाहिँ भेल्यु चेक गर्छ तर नम्बर र स्ट्रिङलाई चाहिँ इग्नोर गर्छ कि यो जुन इक्वलवाला छ नि, यो 5 इक्वल टु 5 त्यो वाला के, त्यसले चाहिँ। त्यसपछि ट्रिपल इक्वलले चाहिँ के गर्छ भने पहिला यसले भेल्यु पनि चेक गर्छ अनि टाइप पनि चेक गर्छ। जस्तै अब 5 भनेको त दुई किसिमका हुन्छ नि, जस्तै 5 नम्बरमा पनि हुन पायो तर 5लाई त्यही केही सिग्नलले इन्क्लुड के अरे डिफाइन गर्यो भने त्यो स्ट्रिङ पनि हुन पायो, तर त्यो दुईवटा कुरा त सेम भएन नि हो। त्यो चेक गर्नलाई चाहिँ ट्रिपल इक्वल चाहिँ हामीले युज गरेको हुन्छ। अब जस्तै लोजिकल अपरेटर है, अब लोजिकल अपरेटरमा चाहिँ दुईवटा कन्डिसन हुन्छ। जस्तै लोजिकल अपरेटर हाल्नु पऱ्यो होइन, अब एज ग्रेटर देन 18 छ एन्ड एन्ड एज आइडी। अब रियल लाइफमा चाहिँ के हुन्छ, enter club only if age greater than 18। जस्तै अब हजुरको एज 18 भन्दा माथि पनि छ अनि हजुरसँग आइडी पनि छ भने चाहिँ त्यो सिचुएसनमा चाहिँ क्लब इन्टर गर्न मिल्यो भने एउटा कन्डिसन भयो नि त, रियल लाइफ कन्डिसन होइन। अब एसाइनमेन्ट प्लस इन्क्रिमेन्ट अपरेटर है। एसाइनमेन्ट अपरेटरले के गर्छ भने it stores and update values, ए भ्यालुजलाई स्टोर र अपडेट गर्छ है। Assign x equal to 10 plus equal to, जस्तै एक्स प्लस इक्वल टु 5 भनेको चाहिँ एक्स प्लस 5 भनेर गिन्नु पऱ्यो क्या हामीले। अब एक्स प्लस 5 भयो 10 प्लस 5 15 हुन्छ। जस्तै लेट मनीमा है हाम्रो एक्स इक्वल टु 100 गऱ्यौँ, प्लस इक्वल टु 50 छ भने 100 प्लस 50 इक्वल टु 150 भयो। इन्क्रिमेन्ट र डिक्रिमेन्टमा के हुन्छ, इन्क्रिमेन्टमा plus plus sign increase by 1, डिक्रिमेन्टमा minus minus sign decrease by 1। Ternary र टाइप अनि मोडर्न अपरेटर्स आज हेरौँ है हामीले। जस्तै टर्नरी अपरेटर भनेको if else, just age greater than equal to 18 भए एडल्ट, नत्र चाइल्ड, दुईवटा कन्डिसन भयो नि। इफ त्यो कन्डिसन ट्रु भयो भने ट्रु भयो होइन। जस्तै अब यहाँ 18 वाला कन्डिसन छैन, अब 18 भन्दा माथि छ भने एडल्ट हुन्छ, नत्र चाहिँ हाम्रो चाइल्ड प्रिन्ट हुन्छ क्या। अब टाइप अपरेटरमा के हुन्छ भने type of tells data type. अब हेलो कुन डाटा कस्तो टाइपको, अब जुन अब यो कन्डिसन दिन्छ त्यो कुन कुन डाटा टाइप हो भनेर हामीले चाहिँ छुट्याउनु पऱ्यो। जस्तै अब हेलो हुन पायो, हेलो भनेपछि टेक्स्टवाला कुरा भयो होइन, त्यसपछि स्ट्रिङ हुन पायो। टाइप अफ हेलो भनेको के हो, एउटा स्ट्रिङ हो नि यो त।
अब यसको ठाउँमा जस्तै एन्ड अर भएको भए लोजिकलतिर हुन्थ्यो होइन। अनि त्यसपछि प्लस माइनसको कुरा हुन्छ, त्यो डिफ्रेन्ट टाइप भयो, त्यो भनेको न्युमेरिकलवाला भयो होइन। अब मोडर्न अपरेटर्स है, मोडर्न अपरेटर भनेर चाहिँ के भन्छ, जस्तै दुईवटा के भन्छ क्वेसन मार्क सिग्नल छ नि, त्यो नलिस कोएल्सकिङ भन्छ क्या त्यसलाई चाहिँ। It gives a default value if something missing, केही कुरा मिस छ भने त्यसलाई चाहिँ डिफल्ट भेल्यु दिन्छ कि। जस्तै के भन्छ, let name is equal to null छ होइन, अनि त्यसपछि दुईवटा क्वेसन मार्क गेस्ट हाम्रो छ भने होइन, अब यहाँ गरेको होला जस्तो लेट युजरलाई चाहिँ अब युजर क्वेसन मार्क अनि नेम छ होइन, त्यसमा चाहिँ के हुन्छ भने इफ जस्तै युजरको ठाउँमा केही छैन भने चाहिँ हाम्रो नेम प्रिन्ट हुन्छ कि। जस्तै के हुन्छ भने अब यस मोडर्न अपरेटरमा के भन्छ दुईवटा कन्डिसन हुन्छ होइन, एउटा कन्डिसनमा केही पनि कुरा छैन भने चाहिँ अर्को कन्डिसन प्रिन्ट हुन्छ कि। जस्तै फर्स्ट कन्डिसन चेक गर्ने होइन, त्यसमा कुनै केही कुरै छैन भने चाहिँ हामी सेकेन्ड कन्डिसनमा जाने अनि त्यो प्रिन्ट गरिदिन्छ। मोडर्न अपरेटरले त्यसमा चाहिँ के गर्छ, जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ होइन, अब हामीसँग एकजना गेस्ट आउनु भएको छ है। अब गेस्ट आउनु भएको छ तर हामी गेस्ट आउनु भयो भने त थाहा, तर गेस्टको नाम चाहिँ थाहा छैन भने चाहिँ हामीले गेस्ट भनेर प्रिन्ट गरिदिनु पऱ्यो कि हामीलाई नाम थाहा नभएर। कन्क्लुजनमा अपरेटर्स भनेको it is a tool to perform actions, it is used for math, comparison and decisions. ल है, अझ अब हामीले चाहिँ कोड गरौँ है। जस्तै यसलाई अब नयाँ गरिदिन्छु है म, अर्को नयाँ फोल्डर गरिदिन्छु, app1.js होइन, यो कुरा app1.js नयाँमा गरौँ न होइन। अब यसमा चाहिँ अब हामीले कोड गरौँ है। अब अरिथमेटिक अपरेटर्स सुरुमा गरौँ है हामीले, अरिथमेटिक अपरेटर्स। अब हामीले पहिला दुईवटा कन्डिसन सपोज गरौँ। पहिला लेट ए इक्वल टु कति हुन्छ, अब 15 हानौँ है, सरी ल 15 10 हानौँ, 10 होइन। अनि त्यसपछि let b equal to 5 हालिदिउँ न होइन। पहिला यो दुईवटा कन्डिसन छ नि, त्यसपछि चाहिँ यसलाई हामीले प्रिन्ट गरेर हेरौँ है। प्रिन्ट गर्नको लागि चाहिँ console.log a plus b, console.log a minus b, addition भयो, सब्ट्र्याक्सन भयो। अब हामीले मल्टिप्लिकेसन गरौँ है, console.log a multiply by b, console.log a divide by a divide by b, console.log a remain। अब जस्तै यो जुन के भन्छ पर्सेन्टेजवाला साइन जुन हामीले युज गरेको छौँ, यो चाहिँ रिमाइन्डर हुन्छ कि। जस्तै 5 ल जस्तै 8लाई 5ले डिभाइड गऱ्यो भने 5 भन्छ 5 3 रिमाइन्डर हुन्छ नि, हो त्यो पर्सेन्टेजले चाहिँ त्यो गर्छ क्या। अब हामीले चाहिँ कम्पेरिजन अपरेटर्समा जाऊँ है। जस्तै अब console.log के भन्छ, console.log भनेर प्रिन्ट त गर्नु पऱ्यो होइन। पहिला के भन्छ दुईवटा इक्वल टुवाला कन्डिसन अनि मैले भनेको थिएँ नि, हो त्यो गरौँ है। भेल्यु अन्ली, जस्तै दुईवटा इक्वल टु छ भने भेल्यु मात्रै, भोलि भेल्यु अन्ली मात्रै हेर्छ है। अब भेल्यु र टाइप दुइटै हेर्नको लागि चाहिँ हामीले दुईवटा के भन्छ तिनवटा इक्वल टुवाला गर्नु पऱ्यो क्या, त्यो गरौँ है। जस्तै भेल्यु चाहिँ के हुन्छ, 10 greater than console.log 10 greater than 5 भयो भने त्यो भेल्यु चाहिँ ट्रु हुन्छ होइन। के भन्छ 10 ग्रेटर देन डिभाइड भएछ रोक्ने, 10 लेस देन 5 भए त्यो चाहिँ फल्स हुन्छ नि होइन। 10 लेस देन 5 भए चाहिँ त्यो चाहिँ फल्स हुन्छ, यो पनि हामीले चेक गर्नु पर्यो। त्यसपछि लोजिकल अपरेटर हुन्छ होइन। लोजिकल अपरेटरमा चाहिँ हामीले फेरि नयाँ कुरा सपोज गरौँ है। लेट एज इक्वल टु कति सपोज गर्ने, ल से 20 सपोज गरौँ है। अनि त्यसपछि यसमा त आइडी पनि दिनु पऱ्यो नि होइन। जस्तै अब लोजिकल अपरेटरमा त इफ एल्सको कुरा आउँछ होइन, जस्तै एन्डहरूको कुरा आउँछ। लोजिकल अपरेटरमा चाहिँ हाम्रो एन्डहरूको कुरा आउँछ नि होइन। अब दुईवटा कन्डिसन चाहियो। अब जस्तै अब मैले अहिले 18 वाला कुरा गरेको थिएँ नि, जस्तै एज दुईवटा एज पुरै 18 भन्दा नि ग्रेटर छ, अनि त्यसै आइडी पनि छ भने चाहिँ त्यो दुइटै कन्डिसन ट्रु भएर चाहिँ त्यो एन्ड अपरेटरमा चाहिँ त्यो ट्रु हुन्छ कि। जस्तै अर अपरेटरमा चाहिँ एउटा मात्रै ट्रु भए पनि त्यो कन्डिसन ट्रु हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले यो गर्नु पऱ्यो है। कन्डिसन हामीले let has ID true condition राखौँ है। अब हाम्रो एज ग्रेटर देन 18 छ होइन, अनि त्यसपछि के भन्छ यो, के भन्छ यो वाला छ नि, दुइटै कन्डिसन एन्डवाला कुरा भयो नि त यो चाहिँ होइन, दुइटै कन्डिसन ट्रु हुनु पऱ्यो। अब एउटा चाहिँ यसमा चाहिँ एउटा मात्र कन्डिसन ट्रु भए नि हुन्छ। जस्तै अब यसमा चाहिँ हामीले दुइटा अब 18 र ह्याज आइडीमा 20 र ह्याज आइडीमा चाहिँ एउटा कन्डिसन मात्र ट्रु भए नि हुन्छ। अब जस्तै हामीले ह्याज आइडी चेक गरौँ है, अब यो एउटा कन्डिसन ट्रु भए पनि भयो यो चाहिँ, यो अर अपरेटर हो नि त। अब एसाइनमेन्ट अपरेटर हेरौँ है। अब अर्को कुरा नयाँ कुरा फेरि सपोज गरौँ है, let money equal to कति होला 100। अब जस्तै हामीले यो बिल बनाउँदाको कुरा हुन्छ कि यसमा चाहिँ, जस्तो अहिले मैले भनेको थिएँ नि एसाइनमेन्ट अपरेटरमा चाहिँ प्लस इक्वल टुवाला साइन थियो नि, जस्तै x plus equal to 50 भए पर एक्सको भ्यालु सपोज 10 गऱ्यो भने 10 प्लस 50 हुन्छ कि x equal to 10 plus 50 भनेर 60 एन्सर आउँछ नि। हो त्यस्तै हो यो चाहिँ एसाइनमेन्ट अपरेटर भनेको चाहिँ प्लस इक्वल टु 50 होइन, console dot log money. अब यसमा चाहिँ हजुरहरूले चाहिँ प्लस माइनस पनि गर्नु, जस्तै माइनस माइनस इक्वल टु पनि गर्नु पाउनु भयो होइन। अनि त्यसपछि डिभाइड इक्वल टु पनि, जस्तै के भन्छ डिभाइड इक्वल टु पनि गर्नु पाउनुभयो। अब फर इक्जाम्पल यसमा चाहिँ 2 गरिदिएँ है मैले डिभाइड चाहिँ, यसमा माइनस गरिदिएँ, यसले पनि त्यही नै गर्छ। अब त्यसपछि हाम्रो चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्स, यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ पहिला एउटा फेरि नयाँ कुरा सपोज गरौँ है, let a score equal to 10। जस्तै हामीले यो म्याथको स्कोर हुन्छ नि त्यो चेक गऱ्यो, त्यो चेक गर्नलाई चाहिँ हामीले यो अपरेटर युज गर्छ कि इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भन्ने। जस्तै let score equal to 10 भनेर हामीले सपोज गऱ्यो होइन। अब स्कोर चाहिँ प्लस प्लस पहिला चाहिँ प्लस प्लस गरिदिउँ होइन, त्यसपछि स्कोर चाहिँ प्लस माइनस गरिदिउँ, माइनस मात्रै गरिदिउँ, यहाँ अर्को माइनस छुट्टिन्छ क्या। अब यसलाई प्रिन्ट पनि गर्नु पऱ्यो होइन, console dot log score. अब टर्नेरी अपरेटर हेरौँ है। अब यसमा चाहिँ दुईवटा कन्डिसन हुन्छ। जस्तै यसमा चाहिँ अब एज, अनि मैले एज ग्रेटर देन 18 भन्थेँ, जस्तै age greater than equal to जस्तै 25 भयो भने होइन, यसलाई हामीले 18मै गरौँ है। Age greater than equal to 18 भयो भने पहिला जस्तै age greater than equal to 18 condition चाहिँ ट्रु छ भने चाहिँ एडल्ट हो भनेर कुरा प्रिन्ट गर्नु पऱ्यो, नत्र चाहिँ चाइल्ड भनेर प्रिन्ट गर्नु पऱ्यो क्या। त्यो एउटा कन्डिसन मिट भएको खण्डमा चाहिँ एउटा फर्स्टमा चाहिँ त्यो कन्डिसन चेक गर्नु पऱ्यो। फर्स्टको कन्डिसन ट्रु चलेन भने चाहिँ सेकेन्ड कन्डिसनमा जानु पऱ्यो, अनि त्यो चाहिँ चल्छ कि। हामीले त्यसलाई यसरी बुझ्नु पऱ्यो। जस्तै अब let user age equal to 15 छ होइन, जस्तै 15, let result is equal to user age greater than equal to 18 छ कि नै, त्यो कन्डिसन हेर्छ होइन। अब त्यो कन्डिसन ट्रु भयो भने चाहिँ एडल्ट भनेर प्रिन्ट गर्छ होइन, एडल्ट भनेर प्रिन्ट गर्छ। त्यो कन्डिसन ट्रु भएन भने चाहिँ चाइल्ड भनेर प्रिन्ट गर्छ। हो, हामीले ठ्याक्कै यो कुरा बुझ्नुपर्छ टर्नरी अपरेटर्समा चाहिँ। console.log result हामीले यहीँ हेर्नुपर्छ। अब हामीले टाइप अपरेटर हेरौँ है, यो त्यति इम्पोर्टेन्ट चाहिँ छैन यो टाइप अपरेटर होइन। खास हाम्रो इम्पोर्टेन्ट चाहिँ टर्नरी अपरेटरसम्म मात्रै हो। टर्नरी अपरेटर चाहिँ हाम्रो धेरै ठाउँ युज हुन्छ होइन, तर टाइप अपरेटर चाहिँ त्यस्तो युज चाहिँ हुँदैन। त्यही पनि अब गएर हेरौँ है त। अब यसमा चाहिँ के सपोज चाहिँ गर्नु पर्दैन, डाइरेक्ट हेर्दा प्रिन्ट गरेर चाहिँ गर्न मिल्छ कि। जस्तै टाइप अफ 10 के हुन्छ, अब यो चाहिँ डाटावालामा आउँछ नि होइन। जस्तै अब console.log type of true। अब मोडर्न अपरेटर चेक गरौँ है हामीले। मोडर्न अपरेटर्समा के हुन्छ भने जस्तै हाम्रो के हुन्छ, let name भनेर सपोज गरौँ है, नेम चाहिँ नल छ अरे फर इक्जाम्पल, हामीले सपोज गर्नु पऱ्यो यो कुरा होइन। अनि त्यसपछि नेम इम्टी छ भनेपछि हाम्रो दुईवटा कन्डिसन हुन्छ। जस्तै नेम इम्टी छ भनेपछि अर्को कुरा पनि हुनु पऱ्यो, जस्तै फर्स्टमा नेम छ, त्यसपछि गेस्टको नेम गेस्ट छ होइन। नेम इम्टी छ भने गेस्ट भनेरै प्रिन्ट गरिदिनु पऱ्यो के। तर नेममा छ, जस्तै नेम चाहिँ मान्छेको नाम छ भने, जस्तै नाम नै दिएको छ भने चाहिँ नेम नै प्रिन्ट गरिदिनु पऱ्यो, तर नेम छैन भने चाहिँ गेस्ट भनेर प्रिन्ट गरिदिनु पऱ्यो। दुईवटा फर इक्जाम्पल यसरी बुझ्दाखेरि चाहिँ जस्तै 1 र 2 छ, 1 छैन भने 2 प्रिन्ट गरिदिउँ भन्ने जस्तो कुरा हो कि। हो, यो चाहिँ नेम यो छ कि नै हेर्छ, छैन भने चाहिँ गेस्ट प्रिन्ट गर्छ, नेम चेक गर्छ होइन। अनि नेम चेक गर्दा नेम छ भने नेम प्रिन्ट गर्छ, नत्र गेस्ट प्रिन्ट गर्छ, त्यही हो। ल अब हामीले प्रिन्ट गरेर हेरौँ है, node app1.js। के रङ भयो यहाँ, यो कमेन्ट आउट गरिदिएँ मैले एकछिनलाई चेक गर्नलाई कि के रङ भएछ भनेर। नोड app1.js यहाँसम्म त ठिक छ हाम्रो होइन, प्रिन्ट भयो नि सबै कुरा। अब मैले यहाँ पनि गरेँ, हो यहाँ रङ भएर रहेछ। जस्तै हामीले चाहिँ यहाँ तिनवटा दिनुपर्ने नि, हो यहाँ चाहिँ रङ भएर रहेछ कि। हामीले चाहिँ 5 equal to 5 equal to 5 दिएछौँ, तर हामीले दिनुपर्ने चाहिँ 5 equal to equal to equal to 5 त्यसरी हो नि। अब हुन्छ होला है। अब कहाँ रङ भयो हेरौँ। सबै मिल्यो नि, अब चाहिँ सबै मिल्यो। तर हामीले तल पनि चेक गर्नु पऱ्यो, हामीले कमेन्ट आउट गरेँ होइन, अब यो पनि चेक गरेर हेरौँ है। अब कहाँ रङ भएछ हाम्रो, console.log is not an function मनीमा कहाँ यहाँ रङ भएछ।
मैले यो एकचोटि कमेन्ट आउट गरिदिन्छु अनि त्यसपछि अरू चेक गरौँ है, फेरि अरू कुनै रङ भयो कि नै भनेर। अर्को ठाउँ पनि रङ गरेछ टाइप 10। ए यहाँ चाहिँ यसलाई हामीले यस्तो गरेछ। अब हेरौँ है, अब रङ हुन्छ कि नै। यहाँ पनि हाम्रो रङ भएछ। ए यहाँ माथि यहाँ लेख्दाखेरि अब हेरौँ है, अब कहाँ रङ भयो। अब त यहाँ सबै ठिक छ भनेपछि हाम्रो यहीँ इन एसाइनमेन्ट अपरेटरमै रङ भयो है। हो यहाँ रङ भएछ है। मनी इक्वल टु गर्ने ठाउँमा मैले चाहिँ यहाँ कन्सोलै हान्दै रहेछु। यस्तो गल्ती हजुरहरूले नगर्नुहोला। त्यही पनि अरू के रङ भएको छैन भनेपछि हाम्रो चाहिँ यहाँ के भन्छ मनी के भन्छ डिभाइड बाई इक्वल टु 2 लेख्नुको सट्टा मैले चाहिँ console dot log divide by equal to लेख्दैछु के। त्यो माइनर मिस्टेकले हेर्नु त यस्तो पुरै रङ आउँछ नि। हस् त आजलाई हामीलाई यति नै।